हेलो नमस्ते, गुड मर्निङ। आज सेकेन्ड डे मेरो छुङतेन गाउँको होइन। आज चाहिँ बिहानै मम्मीले उठाउनु हुँदै थियो अनि उठ्न सकिनँ। अहिले 9 बजी उठेर बारी मेलो जाँदैछु। यहाँ नजिकै हो नि त, यहीँ नजिकै यतादेखि त बाटो बन्द रहेछ। अनि यहाँ बारी खनिदिनु अरे बिउहरू रोप्ने। अनि आज पनि बिउ रोप्नु पर्ने छ क्या तल। हिजो त हामीले गोरेको तौमा बिउ रोप्नु पर्ने छ, सरसफाइ गरेर बिउहरू रोपेर अनि जानुपर्ने छ। भोलि चाहिँ अनि गइन्छ होला ता भन्ज्याङ, भोलि साकेला छ नि त, ता भन्ज्याङ साकेला। अनि खोइ बाटै छैन त हौ, कतादेखि हो बाटो? मम्मी बाटै भेटिनँ त। अनि म लाग्दैछु, बाटै भेटिनँ गाइस यार मैले, कतादेखि हो बाटो? यो पनि होइन, कहाँदेखि छिर्दै थियो अघि मम्मी? लगाइ च्याउ फेरि अर्को कता छ बाटै देखिनँ त मैले त। अनि लागेँ म गाइस अब यसो चट्टसँगले। अनि कोदाली बोकेर काँधमा यहाँ अघि मम्मीले बिहान उठेर झार काट्नु हुँदै थियो, अनि म चाहिँ सुतेको सुतेको अनि यहीँदेखि हाम फाल्नु पऱ्यो। ए यति गर्नुपर्ने छ, यस्तो गरेर यहीँ कोदोको बिउहरू यत्रो भइसक्यो यो पछौटे। यो चाहिँ अब यहीँ घुरेनमा रोप्ने बिउहरू। मेरो घर यता छ चट्टसँगले। बिहानको सिन बबल रहेछ। यो मेरो घर हो, कोला दुई घरी निस्केको रहेछ होइन। अब परदेखि यस्तो खन्नु पर्ने, यति खनिसकेर कति एक घन्टामा त सक्छु होला हौ यति मुला त। सकेपछि अनि चट्टसँगले खानासाना खाएर फेरि तल दिउँसो तल पनि खन्नु जानुपर्ने छ। लगायत हेर्दै गर्नु त मेरो भ्लगलाई। ओके
दोभाने छरे पिखुवा तरे अरू नै पुगेर यो मनको व्यथा कहाँ गई बिसाउ तिमीलाई भुलेर। दोभाने छरे पिखुवा तरे अरू नै पुगेर यो मनको व्यथा कहाँ गई बिसाउ तिमीलाई भुलेर। हो तिमीलाई भुलेर म त छौँ छौँ
लगायत अहिले चाहिँ मैले खनिसकेँ होइन, चट्ट लगाएर बल खनिसकेँ। अलिअलि झार देखिँदैछ। अहिले कस्तो थियो, अहिले कस्तो बनाइसकेँ मैले खनेर होइन। चट्टसँगले यहाँ चाहिँ अहिले नै बिउ छर्नु हुने अरे। अनि मौसम चाहिँ यस्तो बबाल भइरहेछ, शीतल है। धरानमा त अब मर्नु थियो, यहाँ चाहिँ शीतल छ कि। अब यस्तो यति खनिसकेँ, मलाई आधी घन्टा जस्तो लाग्यो होला खन्नु यति होइन यति। अनि अब खनिसकेँ, अब एकछिन रेस्ट। हजुर ए आइपसकेछ, रेस्ट गर्नु पऱ्यो भनेको त मम्मी त। आया लगाइ हेर्दै गर्नुपर्छ। अब बिउ छरेर यस्तो बिउ छरेर अनि पछि अब बिउ छर यसरी छर्नुपर्छ अनि उम्रिन्छ, यसरी यसरी उम्रिन्छ। अनि अब यो नौकती यहाँ अलिकति अगाडि बिउ रहेछ, पछि आलु रोप्नुको लागि। अनि त्यो रोपेकोमा देखाउँछ, त्यसरी रोप्नुपर्छ। अनि पछि टिपेको के के गोड्नु सोर्नु के के गर्नुपर्छ पर्छ। यस्तै छ गाइस, अब हेर्दै गर्नु, भ्लगलाई कन्टिन्यू गर्नुपर्छ है, साँच्चै बिचमै नछोड्नु नि फेरि ल। गाइस अब यस्तो जिलाउनु पर्ने अरे है, चित्त बुझाएन खनेको, यस्तो मजाले खनेको जिला चित्त बुझाएन, अर्को कोदाली लिएर आइज भन्नु हुँदैछ। अब अर्को कोदाली लिएर म जिलाउन आउँछु। अनि त्यसपछि अनि यहाँ छरेर भात खानु अरे, अनि एकछिन रेस्ट गरेर फेरि तल गइहाल्ने अरे। मेरो घाउ त पाक्दैछ कि के हो, आहाहा सानै सानो घाउ पनि लडेर मान्छे कुटेको जस्तो, मान्छे कुटेको थियो अस्ति। अहिले त दिदीले ल्याउँदो रहेछ, घाँस ल्याउँदो रहेछ। म गएँ गाइस। ल गाइस यसरी छर्नुपर्छ बिउ। ए बिउ यहाँ छराइ हुँदैछ। अब यो अहिले अलिक मिलाएको, अब फेरि जिलाउनुपर्छ। यसरी चट्टसँगले मिलाउनुपर्छ ल गाइस।
दाजु के भन्ने रहेछ, रोडमा के फाल्ने के भन्ने रहेछ, माटो पहिरो गए जस्तो छ, माटो फाल्नु गएको भन्नु रहेछ दाजु। अनि मम्मीले चाहिँ गर्दैछ बिउ छर्नु हुँदैछ। अनि म चाहिँ त छु, अब म जिलाउनु गएको गाइस, अहिले भरेतिर भेटौँ। जिलाइ पनि सक्यो गाइस। अनि मम्मीले खरानी हान्नु हुँदैछ, यहाँको चाहिँ सक्यो। अब तलको सुरु हुन्छ है। हातहरूमा यहाँ धन्न पन्जा लगाइरहेको छु र यसरी छर्नु हुँदैछ मम्मीले, चट्ट लगाएर गर्नु हुँदैछ काम। अनि म यता छु चट्ट लगाएर। अनि अब लगाइछ, अब खानासाना खाएर अब तल भेट्नुपर्छ। ल गाइस, ल गाइस, म चाहिँ तल्लो बारी आइसकेको छु। यो हिजो यहाँ झारहरू उखालेको काटेको होइन, अब यो ठाउँलाई खनेर यहाँ पनि अब बिउ रोप्नु पर्नेछ है। मम्मी माथि घाँस काट्नु हुँदैछ, बर्खे यहाँ छ होइन। अब यहाँ चाहिँ बिउ छर्नु पर्नेछ गाइस। अब छरौँ हेरौँ, अब यहाँ खन्दै जाउँ के हुन्छ होइन, अनि भेट्नुपर्छ है गाइस। छिटो मिठो भ्लग लिएर आउँछु म फेरि। आजको खाजा तल खनिसक्यो, खनिसकेर अब ठासठुस आजै रोप्नेको हो छर्नेको हो?
आज त खान्छ छर्ने त अब त्यति छरेर
तल चाहिँ सरिहाल्नु। अब म यहाँ यो यहाँको मल झारिदिन्छु र म यहाँ मल फ्याँक्छु। आमा छोराले अब त्यो ठासठुस बनाएर यो फोक्टो खन्दै,
अब छर न, मलाई मात्रै हप्काउँछौ, आफै छराएको छ।
यो फोक्टा खन्दै म यहाँ मल अब
भोलि बिहान निकाल्दा पनि हुन्छ त।
के को भोलि अहिले निकालिहाल्नु त्यो
गाइस म पनि खान्छु ल।
मलको लागि।
हेलो गाइस, अब चाहिँ काम पनि सक्यो होइन। अब चाहिँ घर लाग्ने 5 बजे 5:30 कि कति भइसक्यो। अनि हेर्ने मजाले यसरी जिलाइयो, यहीँ यहाँ तल्लोमै मजाले बनाइसक्यौँ होइन। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ गाइस। अनि घर गएर अब गोल्फेन जानुपर्ने हुन्छ, के के गर्छु होइन गाइस। मासतिर भेटौँ है त गाइस। अब लाग्यो घरतिर, फेरि यति मात्रै सामान भन्नु हुँदैछ होला गाइस। मेरो सामान चाहिँ यहाँ माथि छ। आछु एकछिन ल गाइस, म सामान देखाउँछु माथि तपाईँलाई। ल गाइस, मेरो भारी यता छ है। अब चट्ट लगाएर बोक्नुपर्ने हुन्छ, बोकेर घर लाग्नुपर्ने हुन्छ। बाउ हिँडेको ल गाइस, अब म बाउलाई पनि बिदा मागेँ अनि हिँडेँ लागेँ घरतिर। 15 मिनट उकालो निस्किनु पर्छ। अब आजको भ्लग यहीँसम्म मात्रै थियो। टाटा बाई बाई, तिमीहरूलाई पनि भोलि भेट्नुपर्छ है। ल बाई बाई टाटा। ल गाइस, अब भोलि भेट्नुपर्छ फेरि। भोलि दसैँ चाहिँ गाइस हामी त उता त भन्ज्याङ जाँदैछु म, तिमीहरूलाई भेट्नु पाउँदिनँ है, सरी है, भोलि तिमीहरूलाई भेट्नु पाउँदिनँ म, भोलि ता भन्ज्याङ जाने हो। ल गाइस, अब यस्तै छ भ्लगहरू, हेर्दै साथ दिनु होला होइन। अब आजको भ्लग यहीँसम्म चाहिँ छोटो मिठो, आजको छोटो छोटो, आजको चाहिँ लास्टै छोटो। ल गाइस, हेरिदिनु भयो साथ दिनुभयो धन्यवाद। घर पुग्छु, घर पुगेर अनि के के गर्छु भन्ने गोल खेल्ने जान्छु, आगोहरू फुकेर के के गरेर गाउँले परियो होइन। अब ग्यास चुलो छैन, दाउरामा भात पकाउने खाने, भात तिन पकाउने खाने होइन। ल गाइस, अब मेरो उकालो सुरु भइसक्यो। यहाँदेखि यसरी चट्टसँगले चट्ट लगाएर ड्याम कच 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 गर्दैछ मेरो ड्याम होइन। अनि म चाहिँ लागेँ हैट, नसकिने अब उकालो हिँड्नु। कसम साथीहरू, मोटाएर के लास्ट मोटाएको छु नि त। अनि त्यो बारी खन्दा पनि बस्दा बस्दा त्यो 1 घन्टामा सक्ने काम 2 घन्टै लाग्यो। त्यो कस्तो बस्नु मन लागेको लागेको गर्ने कि यस्तो ढाडहरू दुखेर अल्छी लागेर बानी हटेछ अब चाहिँ। ल गाइस, कति गफ गर्नु, धेरै गफ गर्नु हुँदैन होइन। अब लागेँ म घरतिर, bye bye, see next vlog.